परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ, आफूले सोचे जस्तो नहुँदा के गर्ने, आफूले योजना गरे जस्तो नहुँदा के गर्ने, आफूले मेहनत गरेर जुन प्रतिफल पाउँछु भनेर सोचेको थियो त्यस्तो नहुँदा के गर्ने, आफ्नो जीवनमा जुन भविष्यवाणीहरू गरिएको छ त्यो भविष्यवाणीहरू पुरा नभएको देख्दै गर्दा के गर्ने। ध्यान दिनु, परमेश्वर हाम्रो राजा हो, हामी उहाँका प्रजा हौँ। राजाले जे गर्दा पनि विश्वासयोग्य प्रजाले राजालाई सपोर्ट गर्छ, प्रेम गर्छ, आदर गर्छ। हाम्रो परमेश्वर हाम्रो शारीरिक राजा मात्र नभएर उहाँ हाम्रो आत्मिक राजा हो, जसले आत्मिक संसार बुझ्नुभएको छ र सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। हामीले जुन कुराको ज्ञान पाएका छैनौँ त्यो ज्ञान हाम्रो प्रभुलाई छ र उहाँले के गर्दै हुनुहुन्छ उहाँलाई थाहा छ। म जान्दछु उहाँ भन्नुहुन्छ। वचनमा लेखेको छ, जुन योजना मैले तिमीहरूको लागि बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। यर्मिया 29:11 उहाँले भन्नुहुन्छ म जान्दछु, मलाई थाहा छ। अब आफूले सोचे जस्तो नहुँदा के गर्ने? वचनमा लेखेको छ, योसेफ भन्ने व्यक्तिलाई अगमबाणीको वचन आयो। उनको लागि अगमबाणीको वचन अरू कसैले, अरू कुनै अगमवक्ता र अरू कुनै प्रभुको दासद्वारा त्यो अगमबाणीको वचन आएको होइन। प्रभुले स्वयं आफ्नो आत्माद्वारा तिनलाई राति सपना दर्शनद्वारा तिनको भविष्य देखाउनु भयो। तिनले आफ्नो भविष्यमा के देख्छन्? तिनको दुईटै सपनाको अर्थहरू तिनको दाजुभाइहरू र तिनको आमा बुवाहरूभन्दा पनि योसेफ तिमी धेरै माथि उचालिनेछौ। तिम्रो दाजुभाइहरू तिम्रो खुट्टामा भुइँसम्म निहुरेर दण्डवत गर्नेछन्, तिमी आफ्नो दाजुभाइहरूभन्दा धेरै महान हुन्छौ भनेर परमेश्वरले आफ्नो दास योसेफलाई भविष्यवाणीको वचन दिनुभयो। योसेफले जब त्यो भविष्यवाणीको वचन पाए, जब त्यो प्रतिज्ञा पाए, योसेफले सोच्न थाले, एक दिन टाइम आउँछ जब म आफ्नो दाजुभाइहरूभन्दा माथि हुन्छु, प्रभुले मलाई आफ्नो महिमाको निम्ति उचाल्नुहुन्छ। जब तिनले त्यो सोचिरहेको थिए, तिनले सोचे अनुसार भएन, तिनले सोचे अनुसार भएन प्रियहरू। तिनी त्यही दाजुभाइहरूद्वारा खाल्टोमा फालिए, त्यही दाजुभाइहरूले तिनलाई बेचे। सोचे जस्तो भएन, म खाल्टोमा छु, म त माथि उचालिनु पर्ने, खाल्टोमा किन छु? तिनलाई दाजुभाइहरूले बेचे नोकर हुनलाई। योसेफ याकुबको छोरा, याकुब एकदम धनाढ्य व्यक्ति, एकदम धनी बाउको छोरा, अब नोकर भयो, दास भयो। सोचे जस्तो भएन, दास हुनु पर्यो। मालिकको छोराले अब अरूको घरमा झाडु पोछा कुचो लाउँदैछ होला, सरसफाइ गर्दैछ होला, नोकरी चाकरी गर्दैछ। राजा जस्तो उसको बुवा, उसको बुवा साँच्चै राजा जस्तो। अब्राहम, इसाक र याकुबलाई देखेर राजाहरूले डाहा गर्थे। राजाहरूभन्दा धनी हुन्थे धनी थिए तिनीहरू, राजाहरूभन्दा फेमस थिए। त्यस्तो धनी र फेमस व्यक्तिको छोरा अब नोकर जस्तो, दास जस्तो काम गर्दैछ। तर मेरो प्रियहरू, उसले सोचे जस्तो नहुँदा उसले के गर्यो? उसले सोचे जस्तो नहुँदा पनि ऊ विश्वासयोग्य भयो, प्रार्थना गर्यो र व्यभिचार गरेन, पाप गरेन। मैले सोचे जस्तो केही भएको छैन, ल ठिक छ, म पापको संसारमा जान्छु। मैले सोचे जस्तो केही भएको छैन, म जान्छु गलत काम गर्न। मैले सोचे जस्तो केही भएन, मैले पाएको भविष्यवाणी पुरा भएन, मेरो जीवनमा गरिएका ती प्रतिज्ञाहरू पुरा भएन, मैले चाहे जस्तो भएन, म त रक्सी खान्छु, म त गाँजा खान्छु, म व्यभिचारमा फस्छु, म यो गर्छु त्यो गर्छु भनेर योसेफले गरेन। प्रियहरू, उसको लागि गरिएको भविष्यवाणी अनुसार उसको जीवनमा केही पनि भएको छैन। खाल्टोमा फालिनु उसको लागि भविष्यवाणी गरिएको थिएन, उसको लागि त माथि उचालिनु भविष्यवाणी गरिएको थियो। नोकर हुनु भविष्यवाणी गरेको थिएन। मालिक तेरो बुवा जो साहु हो, मालिक हो, तेरो बुवाभन्दा महान हुन्छस् भनेर भविष्यवाणी गरिएको थियो। तर झुटो आरोप लगाएर पनि जेलमा फालियो। मेरा प्रियहरू, उसले गलत निर्णय गरेन। सोचे जस्तो नहुँदा के गर्ने? हाम्रो दिमागले भ्याउँदैन, हाम्रो मनले भ्याउँदैन। हाम्रो मनले सोचेर बुझेर त्यो भ्याउन नसकेको बेलामा हामीले के गर्ने? हे मेरो प्रभु, म तपाईँमाथि भरोसा गर्दछु, म नाङ्गै आएको थिएँ, म नाङ्गै जान्छु, तपाईँ जे गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्।
तपाईँ राजा हुनुहुन्छ, म तपाईँको प्रजा हो, तपाईँ विश्वासयोग्य हुनुहुन्छ। अयुबले भन्छ, तपाईँले मलाई मारिदिनु भए पनि, तपाईँद्वारा म मरे पनि म तपाईँमाथि भरोसा गरेरै मर्छु। तपाईँले मलाई घात गर्नुभए पनि म तपाईँमाथि नै भरोसा गर्छु। अयुबले भन्छ, सोचे जस्तो नहुँदा के गर्ने मेरा प्रियहरू? थपक्क बस्ने। गलत कामहरू गर्नको लागि तपाईँको इमोसनले तपाईँलाई उक्साउँछ, गलत काम गर्ने होइन। सोचे जस्तो नहुँदाखेरि प्रभुलाई प्रेम गर्न नसके जस्तो हुन्छ, तर प्रेम गरिराख्ने, बाइबल पढिराख्ने। त्यो परिस्थितिले गलत काम गर्नलाई उक्साउँदैछ, नगर्ने, प्रभुलाई अझ बढी प्रेम गर्ने। प्रभुलाई भन्ने, प्रभु तपाईँ जान्नुहुन्छ तपाईँले के गर्दै हुनुहुन्छ। प्रभुलाई भन्ने, यो संसार अनन्तको लागि होइन। त्यही गरे तिनीहरूले, यो संसार अनन्तको लागि होइन, मेरो लागि गरिएको भविष्यवाणी पुरा भएको छैन, म जेलमै मर्नु परे पनि मर्छु तर गलत गर्दैन भनेर योसेफले कुरेर बस्यो। तर टाइम आयो, भविष्यवाणी पुरा भयो। प्रियहरू, सोचे जस्तै भयो, सोचेको भन्दा महान भयो, सुनेको भन्दा महान भयो। परमेश्वरले तपाईँको लागि तपाईँको आँखाले नदेखेका, कानले नसुनेका, मनमा नसोचेको कुराहरू गर्न चाहनुहुन्छ, तर सोचेको जस्तो नहुँदा के गर्ने, यो पनि याद राख्नुहोस्। किन भन्दा त्यो संसारबाट, त्यो एउटा रेल्मबाट, त्यो परिस्थितिबाट तपाईँलाई लिएर जानुहुन्छ जहाँ सोचेको जस्तो हुँदैन। सोचेको जस्तो नहुँदाखेरि तपाईँले योसेफले चाहिँ गर्ने, अयुबले चाहिँ गर्ने। एक दिन महान अगमवक्ता जसको मुखबाट निस्केको एउटा वचन पनि खेर गएन, महान अगमवक्ता सामुएल अगमवक्ता एकजनाको घर जान्छन्। घर गएर भन्छन्, तिम्रो छोराहरूमध्ये एकजना राजा अभिषेक हुन्छ। सबै दाजुभाइहरूलाई हेर्दाखेरि प्रभुले भन्नुहुन्छ, यिनीहरूमध्ये कोही पनि होइन, यिनीहरूको रङ रूप कद हेरेर यिनीहरूलाई भरोसा गरेर राजा अभिषेक गर्ने होइन। तैँले मैले देखाएको मेरो हृदय अनुसारको व्यक्ति यहीँ घरमा छ, तर यहाँ छैन, त्यसलाई बोलाउन पठा। तपाईँको अरू कुनै छोरा छ भनेर दाउदको बुवालाई सामुएलले सोध्छन्। मेरो एउटा छोरा त छ, तर भेडा चराउन गएको छ, त्यो राजा हुने लायकको छैन होला, त्यो त सानै छ, भेडा चराउने काम गर्छ, गोठालो हो, त्यसलाई लिएर आउनुहोस् भनेर जब अगमवक्ताले भने, अगमवक्ताले त्यसलाई देख्ने बित्तिकै प्रभुले भन्नुभयो, मैले रोजेको यिनी नै हो, मैले आफ्नो हृदय अनुसारको व्यक्ति पाएको छु, त्यो यिनी हुन्। मैले त्यो पढ्दाखेरि यसो सोचेँ, सामुएल अगमवक्ताले तिनको शिरमा राजा अभिषेक हुनको लागि तेल खनाए र दाउदलाई पनि थाहा भयो कि म मेरो पिताको हृदय अनुसारको व्यक्ति रहेछु, मेरो परमेश्वर पिताको हृदय अनुसारको व्यक्ति रहेछु भनेर दाउदले पनि थाहा पाए। राजा अभिषेक हुने तेल खनाइयो तिनीमाथि। अब तिनले के सोचेको होला, म ओ गुडनेस, म पिताको हृदय अनुसारको व्यक्ति पनि हो, मलाई राजा अभिषेक पनि गरिएको छ, अब त भलाइ आउनेवाला छ, असल कुरा हुनेवाला छ भनेर सोच्यो होला त्यसले। 100% त्यति महान अगमवक्ता आएर तपाईँलाई त प्रभुको हृदय अनुसारको व्यक्ति होस्, पुरा इजरायलमा उहाँको हृदय अनुसारको व्यक्ति त होस्, पुरा देशमा तेरो जस्तो सुन्दर हृदय अरू कसैको छैन भनेर प्रभुले भन्नुभयो र आइज म तँलाई तेरो शिरमा तेल खनाएर राजाभिषेक गर्छु भन्यो भने तपाईँले के गर्नुहुन्छ? तपाईँले भन्नुहुन्छ, वाह, मेरो लाइफ चेन्ज भयो, मेरो लागि भलाइ र करुणा, मेरो लागि कृपा आउँदैछ, अब मैले परमेश्वरको गुडनेस देख्नेछु, उहाँको महिमा देख्नेछु, असल कामहरू देख्नेछु मेरो जीवनमा भनेर पक्का तपाईँलाई मैले आशा गर्छौँ। हामीले त्यस्तै सोच्छौँ। तर उसले सोचे जस्तो भएन, दाउदले सोचे जस्तो भएन। दाउदले केही कुरा सोचिरहेको थियो, भयो अर्को कुरा। के भयो? उसलाई साउलको घरमा लिएर गयो, साउलको दरबारमा। साउललाई दुष्ट आत्मा लाग्दाखेरि दाउदले बीडा बजाउँथ्यो र दुष्ट आत्माले तिनलाई छोडेर जान्थ्यो र साउलले शान्ति पाउँथे। तर त्यो साउलले डाहा गर्न थाले, दुष्ट आत्मा प्रवेश गर्यो र त्यो साउलले भाला लिएर भालाले हान्न थाले। बीडा बजाइराखेको त्यो व्यक्तिलाई भालाले हाने, धेरैचोटि तिनलाई मार्न चाहे। साउलको लागि विश्वास योग्य भएर काम गर्दा पनि दाउदलाई धेरैचोटि मार्न चाहे। प्रियहरू, त्यसले के सोचेको थियो कि मलाई त राजा अभिषेक गरियो, मेरो हृदय जस्तो त कसैको हृदय रहेनछ, प्रभुलाई मेरो हृदय धेरै मन परेको रहेछ, मैले आफ्नो क्यारेक्टरमा धेरै राम्रो काम गरेको रहेछु, धन्यवाद प्रभु, अब त भलाइ आउँदैछ। भलाइ आएन प्रियहरू, खराबी आयो, नराम्रो कुराहरू आयो। सोचेको जस्तो नहुँदा के गरे दाउदले?
भन्छन्, राति म उठेर तपाईँलाई पुकार्छु, तपाईँले मेरो आवाज सुन्नुहुन्छ। दिउँसै दिउँसो म तपाईँलाई पुकार्छु, तपाईँले मेरो स्वर सुन्नुहुन्छ। बिहानै सबेरै उठेर म मेरो मुहार तपाईँतिर फर्काउँछु, पर्वतहरूबाट मेरो लागि मद्दत आउँछ, तपाईँबाट मेरो लागि मद्दत आउँछ, तपाईँ मेरो मद्दतगार हुनुहुन्छ। 3 टाइम प्रार्थना गर्छ गुफामा पनि। जब राजाले त्यसलाई मार्नको लागि गुफा गुफा खोज्दै गयो, त्यति बेला पनि प्रार्थना गर्छ। त्यसले भन्छ, म एउटा मरेको कुकुर, आफैलाई भन्छ त्यसले। राम्रोसँग बाइबल पढ्नु, पहिलो सामुएल दोस्रो सामुएल पढ्नुभयो भने आफ्नो दुःखको बेलामा त्यसले भन्छ, ए राजा मेरो पिता, म एउटा मरेको स्याल, मरेको कुकुर जस्तो मान्छेको पछि किन पर्नुभएछ, मलाई किन मार्न चाहनुहुन्छ? जोनाथनलाई भन्छ, राजाको छोरा जोनाथनलाई भन्छ, म जस्तो एउटा दास, म जस्तो एउटा कुकुर, म जस्तो एउटा मरेको कुकुर, म जस्तो मरेको स्यालको पछि तपाईँको पिता किन जानुभएको छ, किन मलाई मार्न चाहनुहुन्छ? आफैलाई राजा अभिषेक भएको व्यक्तिले, प्रभुको हृदय अनुसारको व्यक्ति भएको व्यक्तिले आफैलाई एउटा मरेको कुकुर, मरेको स्याल भन्छ, आफैलाई तुच्छ ठान्छ। यस्तो घटिया भयो जिन्दगी, सोचेको जस्तो केही भएन। सोचेको जस्तो नहुँदा के गर्ने? दाउदले चाहिँ गर्ने 3 टाइम प्रार्थना, प्रभु तपाईँ राजा, मार्ने भए मार्नुहोस्, बचाउने भए बचाउनुहोस्, तर मलाई थाहा छ तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँमाथि भरोसा गर्न सकिन्छ। म भरोसा गरेर बसिरहेको छु यत्तिकै गुफामा, तपाईँ मेरो मालिक हुनुहुन्छ। एउटा गुफादेखि अर्को गुफा, एउटा जङ्गलबाट अर्को जङ्गल, एउटा ओडारबाट अर्को ओडार भाग्छ त्यो जो प्रभुको हृदय अनुसारको व्यक्ति हो त्यो भाग्छ। जसको हृदयलाई परमेश्वरले एकदम मन पराउनु भयो त्यो व्यक्ति भाग्छ। अचम्म छ, सोचेको जस्तो नहुँदा के गर्ने? एकजना व्यक्ति हुन्छ अयुब। अयुब धर्मी व्यक्ति, पुरा पृथ्वीमा त्यो जति धर्मी र परमेश्वरको डर भय मान्ने अनुशासित व्यक्ति अरू कोही पनि थिएन त्यसको समयमा। परमप्रभुले शैतानलाई स्वयं च्यालेन्ज गर्नुहुन्छ, स्वर्गदूतहरूद्वारा होइन, आफैले व्यक्तिगत भन्नुहुन्छ, मेरो दास अयुबलाई देखिस्। प्रभुको हृदय गर्वले भरेर भन्नुहुन्छ, मेरो दास अयुबलाई देखिस् पृथ्वीमा जाँदाखेरि, हेर त्यो कस्तो अनुशासित छ, त्यो जस्तो धर्मी मेरो डर भय मान्ने अरू कोही पनि छैन। अयुबलाई पवित्र आत्माद्वारा पक्कै रेभेलेसन दिनुभएको होला कि त धर्मी छस्, त सोझो र असल हृदयको छस्। त्यसले पनि असल कुरा देख्यो होला, मनमा सोच्यो होला मेरो छोरालाई असल हुन्छ, मेरो छोरीलाई असल हुन्छ, किन भन्दा मैले धार्मिकता कमाएको छु, मेरो पिताले मलाई भलाइ गर्नुभयो, मेरो छोराछोरीलाई पनि भलाइ गर्नुहुन्छ भनेर डेली बलिदान चढाउँदै पश्चाताप गर्दै छोराछोरी सबैको लागि प्रार्थना गर्छ भनेर लेखेको छ। त्यस्तो अद्भुत हृदय भएको व्यक्तिलाई एकैचोटि विपत्ति, अनिकाल, श्राप, रोग, नाना भाँतीका समस्या जे भन्नुहुन्छ सबै आयो। छोराछोरी खाना खाइराखेको बेलामा बिल्डिङ झऱ्यो, च्यापेर मरे, पशुपन्छी चोरेर लगे, धन सम्पत्ति उसको गाउँहरू खेतहरूमा फसलहरूमा आगो लाग्यो, नोकर चाकरलाई दुश्मनहरू आएर मारिदिए, अलिअलि बचेको नोकर चाकरले पनि उसलाई छोडेर गए। अब मालिकसँग सम्पत्ति नै छैन, त्यसले के ज्याला दिन्छ हामीलाई, छोडेर गए। एउटा श्रीमती भन्छ परमेश्वरलाई सरापेर मर्नु न, आफ्नो शरीर त कमसेकम स्वस्थ छ भनेर सोचेको शरीरमा पनि रोग लाग्यो, सबै विपत्ति आयो त्यसलाई, सोचेको जस्तो भएन। त्यसले के सोचेको थियो, मेरो छोरा असल हुन्छ, म पछि अब मेरो छोराले धार्मिकता कमाउँदै जान्छ, असल कार्य मैले जुन गरेँ यसले पनि गर्छ, गरिबीहरूको मैले गरिब व्यक्तिहरूको हेरचाह मैले गरेँ, मेरो छोरा नाति पनातिहरूले हेरचाह गर्छन् भनेको सबै सन्तान सखाप। सोचेको जस्तो नहुँदा के गर्ने? अयुब खरानीमाथि बस्छ, पश्चाताप गर्छ, रुन्छ, भन्छ तपाईँले मलाई मारे पनि म भरोसा गरेरै मर्छु, तपाईँले मलाई घात गरे पनि म तपाईँमाथि भरोसा गर्छु। सोचे जस्तो नहुँदा के गर्ने? अयुबले चाहिँ गर्ने, दाउदले चाहिँ गर्ने, योसेफले चाहिँ गर्ने। र एक दिन तपाईँको दिमागले नसोचेको, तपाईँको आँखाले नदेखेको, कानले नसुनेको परमप्रभुले गर्नुहुनेछ। दाउदले सोचेकै थिएन कि राजा त हुन्छु तर यति महान राजा हुन्छु, दाउद जस्तो महान राजा मान्छे, दाउद जस्तो महान राजा मान्छेहरूमा कोही पनि छैन। दाउदलाई एउटा राजाले मात्रै जित्नुभयो, दाउदलाई एउटा राजाले मात्रै उछिन्नुभयो, त्यो हाम्रो राजा येशू हो। अरू कोही मान्छेले सकेन दाउद राजालाई जित्न।
दाउदको जस्तो असल हृदय, दाउद जस्तो युद्ध लडेर हरेक युद्ध जित्ने कोही राजाले जित्न सकेन। प्रभु येशू राजा भएर आउनुभयो र उहाँले मात्रै जित्नुभयो। यहाँसम्म प्रभु येशूलाई दाउदको पुत्र भनेर सम्बोधन गरिन्छ। प्रकाशको पुस्तक 3 अध्यायको 7 पद तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, मसँग दाउदका, येशूले भन्नुहुन्छ, मसँग दाउदका साँचाहरू छन्, चाबीहरू छन् मेरो हातमा, दाउदको चाबीहरू, दाउदको घरानाका चाबीहरू। जे मैले खोल्छु कसैले बन्द गर्न सक्दैन, जे मैले बन्द गर्छु कसैले खोल्न सक्दैन। हेर, मैले तिम्रो सामुन्ने ढोका खुला राखिदिएको छु। उहाँले भन्नुहुन्छ मेरो हातमा दाउदको साँचोहरू, चाबीहरू छ। कसको? दाउदको घरानाको। प्रभु येशूले दाउदको नाम किन लिनु पर्यो? यति महान हो दाउद कि उसको नाम लियो। प्रभु येशूले म दाउदको घरानाको चाबी लिएर जन्मेको भन्नुहुन्छ। प्रियहरू, दाउदले कहिले सोचेकै थिएन कि त्यो अनन्तसम्म यति महान हुन्छ। योसेफले कहिले सोचेकै थिएन कि त्यसको जीवनले आज हामीलाई पनि आशिष दिन्छ। त्यति बेला मान्छेहरूले आशिष पाए, अनिकालमा मर्नबाट बचे, तर आजसम्म उसको जीवन गवाईले हामीले आशिष पाउँछौँ। अयुबले सोचेकै थिएन त्यो त्यति महान हुन्छ। कति महान छ अयुब, आजसम्म कुरा गरिन्छ उसको। तपाईँको आँखाले नदेखेको, कानले नसुनेको, मनले कहिल्यै नसोचेको प्रभुले गर्नुहुन्छ। तर तपाईँले सोचेको जस्तो नहुँदा के गर्ने? यस्तै गर्ने, दाउदले जस्तै प्रार्थना गर्ने, अयुब झैँ उहाँमाथि भरोसा गरेर बसिराख्ने, योसेफ झैँ गलत कामहरू नगर्ने। सोचेको जस्तो नहुँदा गलत कामहरू गर्न सजिलो हुन्छ, तर नगर्ने। मन मरेको हुन्छ, ल गरिदिन्छु, रक्सी खाइदिन्छु भन्न सजिलो हुन्छ, तर नगर्ने। मेरा प्रियहरू, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हो, मलाई थाहा छ सोचेको जस्तो भएको छैन, सोचेको जस्तो भएको छैन, मलाई थाहा छ। तर एक दिन तपाईँले सोचेको भन्दा महान हुन्छ। तपाईँले सोचेको भन्दा महानको कुरा छोडिदिनुहोस्, तपाईँको आफन्तले जुन कहिल्यै सोचेको थिएन त्यो प्रभुले तपाईँको लागि गर्नुहुन्छ। तपाईँको आफन्तले गवाइदिन्छन्, मैले त सोचेको पनि थिएन मेरो भाइ तैँले यस्तो गर्छस् होला, मैले सोचेको पनि थिएन मेरो छोरा तैँले यस्तो गर्छस् होला, मैले सोचेको पनि थिएन मेरो साथी तेरो जीवनमा यस्तो हुन्छ होला। तपाईँले सोचेको भन्दा, देखेको भन्दा, सुनेको भन्दा महान हुनेवाला छ। तर अहिलेलाई सोचेको जस्तो नहुँदा यो गर्नुहोस् जे भर्खर मैले भने। मेरा प्रियहरू, आउनुहोस् प्रार्थना गरौँ। पिता, यो मेरो प्रार्थना छ येशूको नाममा। म जान्दछु तपाईँको मानिसहरूको धेरै व्यक्तिहरूको जीवनमा सोचेको जस्तो भएको छैन प्रभु, उहाँहरूले सोचेको जस्तो भएको छैन, उहाँहरूले पाउनुभएको त्यो भविष्यवाणी अनुसारको जीवन पुरा भएको छैन। उहाँहरूले सोचेको जस्तो नहुँदाखेरि मेरो प्रभु उहाँहरूको हृदय टुटेको छ, टुटेका हृदयहरू जोड्नुहोस्। र म जान्दछु समय आउँदैछ जब उहाँहरूले सोचेको भन्दा, चाहेको भन्दा, मागेको भन्दा धेरै महान तपाईँले गर्नुहुनेछ। प्रभु येशू, तपाईँको पवित्र अनि सामर्थ्य नाममा we love you Jesus. हामी तपाईँलाई प्रेम गर्छौँ। मसँगै मेरा प्रियहरू जसै मसँग प्रार्थना गरेर एक मन हुनुहुन्छ, प्रभुलाई भन्नु, प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ, हरेक परिस्थितिमा प्रेम गर्छौँ, हामी विश्वासयोग्य हुन्छौँ। तपाईँ विश्वासयोग्य हुनुभए चाहिँ हामी पनि विश्वासयोग्य हुन्छौँ। तपाईँले हामीलाई जे गर्दा पनि हामी तपाईँमाथि भरोसा गर्छौँ। तपाईँले हामीले भन्दा अझ बढी जान्नुभएको छ, अझ बढी बुझ्नुभएको छ। हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँमाथि भरोसा गर्छौँ, किन भन्दा तपाईँ भरोसा गर्न सकिने परमेश्वर हुनुहुन्छ। तपाईँ योसेफका परमेश्वर हुनुहुन्छ, तपाईँ दाउदका परमेश्वर हुनुहुन्छ, तपाईँ अयुबका परमेश्वर हुनुहुन्छ। तिनीहरूको लागि गर्नुहुने तपाईँले हाम्रो लागि पनि गर्नुहुनेछ। येशूको नाममा आमेन।